नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। HRL अर्थात् हिमालयन इन्सुरेन्सको बारेमा थोरै कुराकानी गरौँ। सबैभन्दा पहिला ब्रोकर होल्डिङलाई हेरौँ। ब्रोकर्स होल्डिङमा चाहिँ 33 नम्बरले सबैभन्दा धेरै होल्डिङ गरेको छ, 2,22,116 किता, एक वर्षको तथ्याङ्क हो। र 15,89,935 किता किनेको छ, 997 रुपियाँ 75 पैसा एभरेज बाइङ छ भने 13,67,819 किता बिक्री गरिसकेको छ, 991 रुपियाँ 16 पैसा चाहिँ यसको एभरेज सेलिङ छ। त्यस्तै गरेर 94 नम्बरसँग 1,72,071 किता होल्डिङ छ, एभरेज बाई 947 प्लस। 20 नम्बरसँग 1,47,911, एभरेज बाई 936 प्लस। 88 नम्बरसँग 1,15,001 किता, 934 भन्दा बढी एभरेज बाई। 74 नम्बरसँग 1,08,297 किता, 962 रुपियाँभन्दा बढी एभरेज बाई। 100 नम्बरसँग 85,000 भन्दा बढी किता, 968 भन्दा बढी एभरेज बाई। 83,000 भन्दा बढी किता छ 45 नम्बरसँग र एभरेज बाई 975 भन्दा बढी छ। 55 नम्बरसँग 79,000 भन्दा बढी किता छ, 943 भन्दा बढी बाई छ। 79,000 भन्दा बढी कितै छ 96 नम्बरसँग, यसको पनि 988 भन्दा एभरेज बाई बढी छ। 80 नम्बरसँग 78,000 भन्दा बढी किता छ, 979 भन्दा बढी एभरेज बाई छ। एभरेज बाईमा करिब करिब 950 भन्दा माथितिरकै यात्रा देखिन्छ धेरै जसोको। अब अहिले यो कम्पनीको मूल्य 840 रुपियाँ 50 पैसा छ हैन। बिचमा केही डाउनफल भयो, आयो बस्यो र अब यो एरियामा अलिकति एउटा स्थिर हुन खोजिराखेको एरिया छ र बढ्ने प्रयास पनि गरेको छ। अब हामी एज अ ट्रेडर चाहिँ हामीलाई मोमेन्टम चाहिन्छ। मोमेन्टमको लागि चाहिँ हामीले के कुराहरूलाई हेर्ने भन्ने कुरा हो। टेक्निकल इन्डिकेटरहरूले अब यो चाहिँ एउटा राम्रै मुभ आउँछ, अब यसमा मुभ लिनको लागि चाहिँ रेडी भयो भन्ने खालको सिनारियो देखियो भने हामी इन्ट्री गर्न सक्छौँ। त्यसको लागि एउटा त हामीलाई चाहिएको कुराहरू के हो भने अब यो यही भोल्युममा जाँदैन हैन, माथि जानु पर्यो। एउटा चाहिँ हामीलाई अलिकति भोल्युम रेज हुनु पर्यो, अलिकति एग्रेसिभली आउनु पर्यो। अब यो हिस्टोग्रामको बारहरू, हिस्टोग्रामको बार, त्यस पछाडि MACD signal सबै पोजिटिभ एरियामा छ तर स्ट्रङ देखिएको छैन हैन, एकदमै कमजोर देखिएको छ। नेगेटिभ न पोजिटिभै भए पनि स्ट्रङ छैन। अब स्टोकास्टिक RSI ले एक मुभ चाहिँ तपाईँको तलै आउँछ जस्तो लाग्छ अनि यहाँबाट जाने बेला मात्रै हामीलाई एउटा पोजिटिभ खालको चाहिँ सेन्टिमेन्ट आउँछ कि एक लेभलको आउने जस्तो देखिन्छ हैन। अब यो एकुमुलेसनको लाइन डाउन नै छ, तपाईँको अलिकति डिस्ट्रिब्युसन देखिन्छ। अब यो जिगज्याग बनाइराखेको छ RSI ले, साइडवेज जोनमा बसिराखेको छ भनेपछि अब यो एकुमुलेसनको फेजमा गइराखेको छ कि अझै केही डाउन आउन सक्छ भन्ने हो। अब बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने यसले यो लेभल ब्रेक गर्नुपर्छ, त्यो भनेको 853 को लेभल ब्रेक गर्नुपर्छ भनेको यो अहिले पछिल्लो क्यान्डलको हाई नै ब्रेक गर्नुपर्ने देखिन्छ। पिभोटको लेभल ब्रेक गरेर बसेको छ। सुपर ट्रेन्डले 870 भन्दा माथि मात्रै बाई भ्यालिड गर्छ। मुभिङ एभरेजले सङ्केत दिइसक्यो हैन, अब केही पोजिटिभ हुनसक्छ। 50 दिनको मुभिङ एभरेजले एउटा राम्रै खालको चाहिँ सपोर्ट दिइराखेको अवस्था चाहिँ यहाँनिर देख्न सकिन्छ। अब जिगज्याग लाइन पनि यति छिटो छिटो जिगज्याग भइराखेको छ, अलिकति साइडवेज नै छ। अब हामीले सिम्पली यसमा चाहिँ एउटा सानो टाइम फ्रेममा हेरौँ, बढ्दो क्रममै छ हैन सानो टाइम फ्रेममा पनि। अब भोल्युमले अलिकति सपोर्ट गरिराखेको अवस्था देखिँदैन। हामीलाई मोमेन्टम चाहिन्छ, फास्ट बढ्नु पर्यो हामीलाई एज अ ट्रेडर। हाम्रो नेचर फेरि त्यस्तो हुन्छ हैन, 2 दिन राखेर 3 दिनमा बेच्नुपर्ने। यो एरिया ब्रेक गर्यो भने चाहिँ हामीले इन्ट्रीको लागि उपयुक्त हुनसक्छ। यो भनेको कति भन्दाखेरि 860 देखि 874 75 को लाइन, यो लेभलभन्दा माथितिर एउटा क्लोजिङ हुनु पर्यो क्यान्डल हैन। माथितिर चाहिँ एउटा क्यान्डल क्लोजिङ भयो भने चाहिँ अनि बल्ल हामीलाई चाहिँ त्यसलाई भोल्युमले सपोर्ट गर्नु पर्यो। यो सबै कुराहरू भयो भने चाहिँ हामीलाई इन्ट्रीको लागि हुन्छ। नभए 875 अथवा 70 75 भन्दा तल रहँदासम्म चाहिँ हामीले वेट एन्ड वाच गर्दा नै उपयुक्त हुन्छ होला। हामीलाई अलिकति मोमेन्टम अलिकति वेटिङ गर्नुपर्ने हुन्छ मुभमेन्ट आउनलाई, एउटा स्विङ जानको लागि। यो लेभल ब्रेक गऱ्यो भने चाहिँ अलिकति ट्रेडरहरू हाबी हुने चान्सेस बढी हुन्छ, टेक्निकल्ली बाई देखिन्छ, त्यो हिसाबले पनि ट्रेडरहरू हाबी हुने चान्सेस हाई हुँदै जान्छ है। एचआरएलको बारेमा अहिले समग्रमा भन्नुपर्दाखेरि वेट एन्ड सीको अवस्था छ। तपाईँसँग छ भने होल्डै गरेर बस्नुहोस्, अहिले नै यसमा एक्जिटको प्लानिङ गर्नु पर्दैन। यो बढ्छ अब भनेर चाहिँ, अब यो बढ्छ छिटै बढ्छ भन्ने खालको लाग्छ भने पनि तपाईँलाई अलिकति मैले भने 870 प्लस गयो भने बेटर हुन्छ कि भन्ने हो। अब किन अहिले किनभने अलिकति लामो समय होल्ड हुनसक्छ, केही समय एकुमुलेसनमा गयो भने अलिकति साइडवेज बस्न सक्छ भन्ने चाहिँ हो है। ओभरअल एचआरएलको बारेमा मैले यति कुराहरू मात्रै राख्न चाहेँ। Thank you for watching.